नमस्ते साथीहरू, म यहाँहरूलाई बसन्ते मकै आज यो लगाएको करिब करिब यो 42 दिनको भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो मकैलाई हामीले दुई पटक सिँचाइ गरिसकेका छौँ र मकै राम्रो उत्पादन गर्नका लागि यत्तिको दूरी चाहिँ कायम गर्नुपर्ने हुन्छ। लाइनदेखि लाइनको दूरी हामीले 2 फिट, बोटदेखि बोटको दूरी चाहिँ 20 सेन्टिमिटर 25 सेन्टिमिटर राख्यो भने लगभग एक कट्ठामा 2200 को बुटाहरू चाहिँ 2200 बुटा हुन जान्छ र 2200 बुटा भनेको लगभग 2200 वटा चाहिँ कबहरू हो, घोगाहरू हो। एक घोगामा करिब करिब तपाईँको 150 देखि 200 ग्राम दाना आउँदाखेरि पनि करिब तपाईँको चाहिँ 2200 बुटाहरूमा 10% बुटाहरू चाहिँ यदि फलेन भने 2000 बुटा रहन्छ। 2000 बुटाबाट एउटा बुटामा चाहिँ 150 ग्रामको दरले नै मकै फल्दाखेरि पनि लगभग 3000 ग्राम मकै उत्पादन हुन्छ र एक कट्ठाबाट चाहिँ 3000 ग्राम भनेको लगभग 3 क्विन्टल मकै उत्पादन हुने हो सरदरमा। त्यस कारणले चाहिँ यहाँहरूले बाक्लो मकैभन्दा यसरी तपाईँले यो दूरीमा मकैहरू राख्नुहोला। र अहिले हामीले 6 पाते अवस्थामा मल दिइसकेका छौँ। अब हामी यसलाई 10 पाते अवस्थामा मल दिन्छौँ। र धेरै जसोले चाहिँ पानी, मल र यसमा चाहिँ यी कुराहरू मिलाउन नजान्दा मकैहरू चाहिँ राम्रो उत्पादन हुँदैन। राम्रो बिउ प्रयोग गर्दैमा मकै उत्पादन हुने होइन साथीहरू। त्यस कारणले यसलाई चाहिँ जल, मल र सबै कुराहरू चाहिँ व्यवस्थापन राम्रो गर्नुपर्ने हुन्छ। र आज 42 दिनको बिरुवाको हेल्थ एकदमै राम्रो छ। यसलाई हामीले सुरुमा 4 केजी डिएपी, करिब 4 केजी युरिया र 3 केजी पोटास हामीले दिएका थियौँ। र मकै उम्रेको 21 दिनपछि हामीले यहाँ चाहिँ मकै लगाएको 21 दिनपछि पहिलो सिँचाइ गरेका थियौँ। यसरी अहिले चाहिँ हामीले 8 कट्ठा जमिनमा मकै लगाएका छौँ र यसलाई हामीले 32-35 दिनको अवस्थामा चाहिँ गोडमेल गरेर यहाँ चाहिँ यस्तो खालको आलुको जस्तो ड्याङहरू, रिजहरू बनाएर चाहिँ पानी दिएका छौँ। र यसरी ड्याङ बनाएर पानी दिँदाखेरि चाहिँ थोरै सानो पानीबाट पनि मकै राम्रो उत्पादन गर्न सकिन्छ। र हेर्नुहोस्, यहाँ पानी दिएको ठाउँमा माटो कडा हुन्छ, यो ठाउँमा एकदमै लुज छ। हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी गर्दाखेरि बिरुवाको जरा तल छ र यसरी हामीले उकेर दिँदाखेरि थोरै पानी पनि सदुपयोग हुने र बिरुवालाई हावाको सञ्चार राम्रो हुन्छ। बिरुवाले हावा चाहिँ पातबाट पनि लिन्छ र जराबाट पनि लिन्छ। त्यस कारणले दुवैबाट चाहिँ यसले हावा लिने भएको हुनाले यसको जरामा पनि हामीले हावाको सञ्चार राम्रो हुन्छ। माटो खुकुलो भयो भने यदि हामीले बाढी सिँचाइ गऱ्यौँ भने यस्तै कडा हुन्छ र जराबाट हावा प्राप्त गर्न सक्दैन। नगरिसकेपछि बिरुवाहरू पहेँलो हुने, पात पहेँलिने यस्तो समस्याहरू चाहिँ आउँछ। र साथसाथै अब किसान दाजुभाइ दिदीबहिनीहरूलाई अब हामीले यो चाहिँ 6 पाते अवस्थामा यहाँ हामीले उ पनि गरिसकेका छौँ, यसमा मल पनि दिइसकेका छौँ। हामीले प्रति बोट 3 देखि 4 ग्राम पर्ने गरी करिब करिब एक कट्ठामा 3 केजी युरिया अहिले चाहिँ गोड्ने बेला पहिलो 6 पाते अवस्थामा हामीले यहाँ चाहिँ दिइसकेका छौँ। र अब हाम्रो 10 पात अवस्थामा अथवा चाहिँ यानि कि 12वटा पात मकैको हुँदाखेरि यो 10 पाते अवस्थामा पुग्छ। त्यति बेला हामी फेरि यसलाई चाहिँ मल दिनेछौँ। यसरी चाहिँ हामीले मकैलाई मल र जलको व्यवस्थापन गर्न सक्यौँ भने एकै कट्ठाबाट चाहिँ हामीले 3 देखि 4 क्विन्टल मकै उत्पादन गर्न सकिन्छ र थोरै जमिनबाट चाहिँ धेरै आम्दानी गर्न सकिन्छ। हामीले वर्षमा यो जमिनबाट 3 बाली हामीले मजाले लिएका छौँ। बर्खामा चाहिँ यसमा राधाचार धान लिएका थियौँ, त्यो जेठमा अन्तिममा बेड राखेर असारको 20मा रोपेका थियौँ र असोज महिनाको 25-26मा धान भित्राएका थियौँ। धान भित्राइसकेपछि हामीले यसमा फेरि तोरी लगाएका थियौँ। तोरी भित्राइसकेपछि हामीले फेरि यसमा चाहिँ सिँचाइ गरेर अहिले बसन्ती मकै लगाएका छौँ। र वर्ष दिनमा हाम्रो चाहिँ 15-20 दिन पनि हाम्रो जमिन खाली हुन पाउँदैन। यसरी चाहिँ बाह्रै महिना हामीले आफ्नो जमिनहरूको भरपुर प्रयोग गऱ्यौँ भने पक्कै पनि तपाईँहरूको चाहिँ उत्पादन वृद्धि हुनेछ र त्यसले चाहिँ आम्दानी वृद्धि गर्नेछ। हामीले हरेक जमिनहरूलाई वर्षमा 3 बाली कसरी लगाउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले सदुपयोग गर्न जरुरी छ। यतातिर हामीले प्याज पनि लगाएका छौँ। अहिले प्याजको बल्बिङ अवस्था, गानो लाग्ने अवस्थामा पुगिसकेको छ प्याज। अहिले हामीले सिँचाइ गर्न गइरहेका छौँ र प्याजमा सिँचाइ हुँदैछ। र साथसाथै यतातिर हाम्रो दोस्रो लटमा लगाएको मकै रामपुर हाइब्रिड 10 नेपाली हाइब्रिड मकै हो र यसको हेर्नुहोस् कति राम्रो पर्फर्मेन्स छ। आज चाहिँ यो मकै 35 दिनको भएको छ र विदेशी अरू मकैभन्दा यो मकैको बोटहरू एकदमै राम्रो हुने, एकदमै आकर्षक हुने। सुरुमा यो चाहिँ अलिकति नउम्रिने समस्या, अलिकति बोल्ड सिड छ, यसलाई गहिराइमा हामीले चाहिँ गर्नुपर्छ। यहाँ चाहिँ यति राम्रो पर्फर्मेन्स छ। हामीले करिब 65 सेन्टिमिटरका दरले लाइनदेखि लाइन, बोटदेखि बोटको दूरी चाहिँ 25 सेन्टिमिटरका दरले कायम गरेका छौँ। बहुत राम्रो तरिकाले चाहिँ अब यसमा मल हामीले टप ड्रेसिङ भर्खरै गरेर पहिलो सिँचाइ गरेका छौँ र यो आज 35 दिनको भएको छ। यो पनि विदेशी जातहरूलाई टक्कर दिने मकैको रूपमा चाहिँ यसलाई लिइन्छ र हामीले 5 कट्ठामा RH10 अथवा रामपुर हाइब्रिड 10 जातको मकै लगाएका छौँ। यो चाहिँ फागुन 3 गते लगाइएको मकै हो भने हामीले अर्कोतिर यो चाहिँ फागुन 3 गते लगाएको मकै यो हो भने यता हामीले फागुन 7 गते प्रजातन्त्र दिवसका दिन लगाएका थियौँ। यो मकैमा पनि हामीले भर्खरै गोडमेल सकेका छौँ र यो मकै आज 32 दिनको भएको छ। हेर्नुहोस्, अब यसरी ड्याङमा बनाउँदाखेरि सिँचाइ गर्न पनि सजिलो र बाली बिरुवालाई अनुगमन गर्न पनि सजिलो हुन्छ। त्यस कारणले चाहिँ हरेक कामका लागि चाहिँ यो अहिले रिज बनाएर खेती गर्नु एकदमै सान्दर्भिक राम्रो हुने भएको हुनाले यहाँहरूले पनि यसरी खेती गर्नुभयो भने पक्कै पनि राम्रो प्रतिफल लिन सकिन्छ। र हिजोका दिनमा परम्परागत तरिकाले हलोको सियोमा मकै लगाउने चलनबाट अहिले पछिल्लो समयमा हामी सबैको इफोर्टबाट किसानहरूले यसरी ड्याङमा मकै लगाउने अथवा लाइनमा मकै लगाउने, गोडमेल गर्ने, 6 पाते 10 पाते अवस्थामा मल हाल्ने यी कुराहरू चाहिँ किसान लेभलमा पुगिसकेको छ, जसले गर्दा मकैको उत्पादन अहिले बढोत्तरी हुने देखिन्छ। र बर्खामा मात्रै हिजोका दिनमा मकै लगाइन्थ्यो भने आज चाहिँ मकै तिनै सिजनमा किसानहरूले गरेको पाइन्छ। यो एउटा खुसीको कुरा हो। नेपालको दाना उद्योगमा नेपाली मकैको 30% 32% हिस्सा रहेको छ भने अझै पनि हामीले नेपाली दाना उद्योगलाई खपत हुने मकै पर्याप्त मात्रामा उत्पादन गर्न सकेका छैनौँ। मकै वर्षमा तिनै सिजन खेती गर्न सकिन्छ र अरू खाद्यान्न बालीभन्दा सजिलो, लागत पनि अरूको तुलनामा 50% कम र उत्पादन पनि अरू बालीको तुलनामा 2 देखि 3 गुणा बढी भएको बाली मानिन्छ मकैलाई। त्यस कारणले चाहिँ हामीले हाम्रा खेर जाने जमिनहरूलाई यसरी सदुपयोग गरेर मकै उत्पादनमा लगाउनु जरुरी छ। पालिकाहरूले किसानहरूलाई प्रविधि, बिउ, डेमोन्स्ट्रेसन जस्ता कुराहरू दिएर किसानहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ जस्तो मलाई लाग्छ। हामीले मधुबनमा 2075 सालबाट 1 क्विन्टल मकैको बिउ किसानलाई दिएका थियौँ। त्यति बेला किसानहरूले लान मान्नुभएको थिएन। यो सिजनमा मकै उत्पादन हुँदैन भन्ने उहाँहरूको चाहिँ सोचाइ थियो र पछि उहाँहरूले चाहिँ जब लगाउनु भयो बर्खाभन्दा दोब्बर फल्यो भनिसकेपछि हामीले अर्को साल 2-3 क्विन्टल बिउ दियौँ। फेरि त्यस्तै गर्दै गर्दै 11-12 क्विन्टल गर्दै अहिले आएर 3600 केजी बिउ दिँदाखेरि पनि यहाँ चाहिँ मकैको कमी, बिउको कमी भइरहेको छ। त्यस कारणले चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सर्वप्रथम सानो कार्यक्रम बनाएर उहाँहरूलाई त्यो कार्यक्रममा सफल बनाएर मात्रै अगाडि बढाउनुपर्छ। पहिल्यै ठुलो ठुलो कुराहरू चाहिँ सपना देखाउनुभन्दा हामी डेमोन्स्ट्रेसन फर्ममा गएर खेती गरेर चाहिँ देखाइयो भने किसानहरू योतर्फ अग्रसर हुनुहुन्छ र यसरी चाहिँ कृषिको प्रसार हुन्छ। त्यस कारणले हामी कृषि प्रसार कार्यकर्ताले ख्याल गर्नुपर्ने कुरा पहिला आफूले प्रविधि अवलम्बन गरेर किसानहरूलाई त्यो प्रविधिहरू चाहिँ विभिन्न डिजिटल माध्यमबाट, तालिम माध्यमबाट अथवा किसानकै समूहमा गएर चाहिँ हामीले प्रदर्शनी गरेर सञ्चालन गर्यो भने यो प्रभावकारी हुन्छ। सबैभन्दा राम्रो विधि अहिले चाहिँ सामाजिक सञ्जाल मार्फत पनि हामीले थुप्रै खालका चाहिँ प्रविधिहरू दिन सक्छौँ। यी कुराहरू चाहिँ मैले राख्दै यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको पनि राम्रो मकै उत्पादन होस् र अरू थप तपाईहरुलाई चाहिँ अब मकैमा आउने चुनौतीहरूको बारेमा आगामी दिनका भिडियोहरू प्रतीक्षा गर्नुहोला। फौजी किरा लगायत चाहिँ गबारो अथवा यो तातो चिसो अथवा मोइस्चर स्ट्रेस, हिट स्ट्रेस यी कुराहरूमा पनि हामीले भिडियो बनाउनेछौँ। यति भन्दै अहिले यो इशान कृषि पशुपन्छी फर्म मधुबन 9 बर्दियाबाट जय किसान, जय अन्नदाता, जय मधुबन भनेर चाहिँ बिदा हुन चाहन्छु। फेरि पनि भेट्ने जमर्को गर्न चाहन्छु। यदि कृषि प्रबिधि युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला, त्यहाँ भएको बेल आइकनलाई क्लिक गरिदिनु होला भन्दै अर्को दिन शुभ रहोस्। धन्यवाद।